안녕하세요। नमस्कार, म हजुरहरूकै कोरियन भाषा प्रशिक्षक विवश विश्वकर्मा। हामीले अघिल्लो भिडियोमा चाहिँ सिङ्गल भवेल प्लस कन्सोनेन्टलाई कम्बाइन गरेको थियौँ भने आजको भिडियोमा चाहिँ हामीले मिक्स भवेल साउन्ड, जुन डबल भवेल साउन्ड छ नि, यो ए ए ए वाला, यसलाई चाहिँ प्लस अनि हामीले के गर्छौँ, ग न दरलाई चाहिँ आज हामीले कम्बाइन गर्नेछौँ। हजुरहरू पनि म सँगसँगै कपी र कलम लिएर मैले जस्तो लेख्छ त्यही अनुसार लेख्दै र बोल्दै प्र्याक्टिस गर्नु होला है त। सुरु गरौँ अब। आज पढ्ने के हो? मिक्स भवेल साउन्ड भनेको मिश्रित स्वर वर्ण। स्वर वर्ण भन्ने बित्तिकै त थाहा छँदैछ आय अय भनेको। त्यसपछि कन्सोनेन्ट साउन्ड भनेको व्यञ्जन वर्णलाई चाहिँ के गर्ला हामीले मिलाउन लागेको। सुरुमा अब हामीले सबैभन्दा अगाडि के लेख्नुपर्छ भन्दा मिक्स भवेल साउन्ड। र मेरो भिडियो चाहिँ सधैँ सबैभन्दा अगाडि पाउनको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसनमा दबाएर सबैभन्दा अगाडि कोरियन ल्याङ्ग्वेज सम्बन्धी भिडियो पाउनुहोला। 감사합니다। ए ए म सँगसँगै लेख्नु है। ए ए चारवटा ए छ भनेको थिएँ नि हैन, यो चारवटा ए भयो। वा वे वे व वे उई उई, यो वाला चाहिँ यो वाला उई है, यो चाहिँ अलिकति मिलाएर लेख्नु होला उई। भनेको यति चारवटालाई हामीले के भन्नु पर्यो? ए। यो चारवटालाई ए भनेर अहिले उच्चारण गर्नु होला। यसलाई भन्छ वा, यो के हो? वे, यो पनि वे, अनि व, यो ओ होइन है, व भन्नु त वा। यदि यो मिक्स भवेल साउन्डको चाहिँ तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने सुरुमा हाम्रो सेकेन्ड पार्ट भनेर लेखेको भिडियो छ, त्यो प्लेलिस्टमा गएर हेर्नु होला है त। व वे उई, यो उई अनि यो उ इ हुन्छ है। एकचोटि यसलाई भनौँ त, यो चारवटा ए ए ए ए वा वे वे व वे उई उई व वे उई उई हुन्छ। त्यस्तै गरी सिङ्गल भवेल हामीले लेखाएको थियौँ नि होइन, हो सेम तरिकाले अब यो लाइन तानिदिनु, तपाईँहरूले स्केलले तान्नु भयो भने हुन्छ। मेरो चाहिँ अब अलिकति बाङ्गो भए तापनि तपाईँहरूको सिधा हुनु पऱ्यो है। अब यतापट्टि साइडमा हामीले के लेखाएको थियौँ, यतापट्टिमा भवेल लेख्यौँ भने अब यो साइडमा कन्सोनेन्ट, कन्सोनेन्ट भनेको ग न द र म फ स म ज लेख्दै जानु है। ख थ फ ह डट डट हाम्रो कहाँसम्म थियो? चसम्म थियो नि त। यो डट डटमा चाहिँ अहिले हामी त्यसको पछि लेखाइदिइहाल्छौँ, सुरुमा यति चाहिँ लेखौँ है त। ए अस्ति पनि हामीले ग प्लस के गरेका थियौँ, आ गर्दा गलाई आ गा गरेर ओरिजिनल साउन्ड निकालेको थियौँ नि त। सेम त्यही तरिकाले अस्ति त्यही सिङ्गल भवेलसँग कम्बाइन गरेका थियौँ भने चाहिँ आज चाहिँ हामीले मिक्स भवेलसँग कम्बाइन गर्न थालेको हो। ल अस्तिको जस्तै सेम गर्नु होला, सिधा यो ए को सिधा तल ग ल्याउनुहोस्, ल्याउनु भयो र पछाडि माथि के छ ए भनेपछि पछाडि राखिदिने, गलाई ए गे। फेरि यो ए को सिधा ग ल्याउनु भयो, माथिको एलाई पछाडि ल्याएर त गलाई ए गे, फेरि सेम त्यही गर्नुहोस्, माथिकोलाई तल ए गे, फेरि ग माथिको एलाई ल्याएर पछाडि गे गर्नुभयो नि। हो सेम तरिकाले के, जस्तै आ या अ यलाई हामीले कन्सोनेन्टको पछाडि राखेको थियौँ नि, सेम त्यही तरिकाले ए ए ए ए यो चारवटा एलाई चाहिँ यो गण दरको यसरी पछाडि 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 म सँगसँगै राख्दै जानु होला है त। नको पनि सेम त्यही हो नि त, नलेख्ने माथिको ए ने, फेरि न ए ने। छिटो भएको छ भने कमेन्ट गर्नु है, सर अलिक छिटो भयो भनेर। फेरि नलाई ए ने, नलेख्ने माथिको ए ने, बुझिरहनु भएको छ नि। दको पनि सेम त्यही हो, दलाई ए दे, दे दे, जहिले पनि यो अलिकति छिर्ने छ भने छिराइदिनुपर्छ है, दलाई ए दे। अब के को पाला है र, र लेखेपछि फेरि माथि हेर्ने ए रे, रलाई ए रे, रलाई ए रे, बुझिरहनु भएको छ नि? फेरि रलाई ए रे। ल म पनि सेम त्यही हो। ल मैले भन्दा अगाडि गरिहाल्नु त, अनि गरेपछि भिडियोलाई स्टप गरेर गर्नु होला र अनि अगाडि हेर्नु है त। त्यो हेर्नुहोस्। मलाई ए मे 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 मे, यो लाइनहरू बराबर हुनु पर्यो है त। आज चाहिँ अलिकति गर्मी छ, पसिना छ, त्यही भएर मैले पसिना चाहिँ पुसिहाल्छु है त। ल म सँगसँगै फेरि गर्नु होला। बको पालो होइन त, बलाई ए बे, फेरि बलाई ए बे, बे भनेपछि एदेखि एसम्म चाहिँ कन्सोनेन्टको पछाडि रहेछ भनेपछि सबैमा यो चसम्म त्यसरी गर्ने हो नि त। ल चको हेरिहाल्नु त, चलाई ए चे, चलाई ए, अब यो वाला ल्याउनु पर्यो चे, चलाई ए चे, चलाई ए चे भनेपछि एदेखि एसम्म चाहिँ कन्सोनेन्टको पुरैको पछाडि रहेछ है। के हो? एदेखि एसम्म चाहिँ कन्सोनेन्टको पछाडि रहेछ भने अब यो ग्वादेखिबाट उईसम्म त हामीले कहाँ जोड्ने, कसरी जोड्ने होला, त्यो कुरा चाहिँ हामी तत्कालै सिकिहाल्छौँ। ल यो ङसम्म चाहिँ पुरा गरौँ पहिला। सलाई ए से, सलाई ए से, स लेख्ने, माथिकोलाई ल्याएर पछाडि राखिदिनु त हो नि, से, सलाई ए से। अब ङ पनि त्यही हो नि त, यो ङलाई ए ए भन्न पनि मिल्यो, तर अहिलेको लागि चाहिँ ङलाई ए ङे उच्चारण गर्नु है। ङलाई ए ङे, ङलाई ए ङे, सँगै जाउँ ङे भनेपछि फेरि एकचोटि हेर्नु त, एदेखि एसम्म कन्सोनेन्टको पछाडि। ए अब छमा, जमा होइन, जमा, छमा, खमा सबैको पछाडिपट्टि राखिदिने हो किन? त्यसै गरेर ट्राई गर्नु होला है त। अब हामी ग्वादेखि उईसम्म लेख्न सुरु गर्छौँ है त। वादेखि उईसम्म। सबैभन्दा अगाडि यो वा वे वेमा जोड्नको लागि चाहिँ तपाईँको लाइन यो छ नि त होइन, सेम यो लाइन छ भने अब सुरुमा चाहिँ गलाई लेख्नुपर्ने हुन्छ, सानो लेख्नुभयो। अब यो ओ छ नि, ओलाई यसरी छुट्याएर लेख्नु तल, गलाई ओ गु। अब यो आ त पछाडि ल्याएर जोडे हो नि त, पछाडि जोडिदिनु ग्वा। के गरेको हामीले सुरुमा ग लेख्यौँ, त्यसपछि ओलाई लेख्यौँ, अनि आलाई साइडमा ल्याएर जोड्दा त हो नि, र बुझ्नुभयो नि। ल फेरि वेको लागि नि सुरुमा ग लेख्नुहोस्। यो ओलाई तल राख्ने अनि यतापट्टि भएकोलाई चाहिँ फेरि पछाडिपट्टि गलाई वे वे, अलिकति लामो बराबर हुनुपर्छ है त। यो लेख्न पनि सेम त्यही हो, ग लेख्नुभयो, ओलाई तल एलाई साइडमा, गलाई वे ग्वे। फेरि ग लेख्नुहोस्। यसलाई के गर्नु पर्यो, अब यो त ऊ हो नि त होइन, ऊलाई चाहिँ अब यसरी तल लेख्नु पर्यो। फेरि यसलाई हामीले यसरी भित्र हुल्न पाइँदैन के, यसरी भित्र हुल्न पाइएन। सुरुमा के गर्नु पर्यो, ग लेख्नुहोस्, लेख्नुभयो नि। त्यसपछि यो ऊलाई तल र अलाई चाहिँ अब यहाँ तल लेख्नुपर्छ है, यहाँ तल लेखेर माथिबाट सही आउनुहोस्, गलाई व ग, नेपालीबाट पनि लेखाइदिन्छु म। फेरि ग लेख्नुहोस्, त्यसपछि यो ऊ लेख्नुभयो नि, हो। अब यो एलाई चाहिँ पछाडि गलाई वे ग्वे, फेरि ग लेख्नुहोस्। यो उलाई के गर्ने तल र इलाई माथिबाट तलसम्म, गलाई उइ गुइ, फेरि ग लेख्नुहोस्। अब सुरुमा के छ यो वाला ऊ भन्छ, यसलाई अलि तल र इलाई पछाडिबाट ट्याक्क, गलाई उइ गुइ। बुझ्नुभयो नि? यो ग्वादेखिबाट उइसम्म चाहिँ सुरुको भवेललाई चाहिँ के गर्नुपर्ने रहेछ, तल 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 हाल्नुपर्ने रहेछ, अनि पछाडि भएकोलाई पछाडि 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 राख्छ नि, सेम त्यही तरिकाले राख्दै जानुपर्ने रहेछ है त। ल अब नको नि सेम त्यही हो नि त, हो। ल सुरुमा के गर्नु, नलेख्नुहोस्। अब यो ओलाई कहाँ राख्ने, तल, आलाई कहाँ साइडमा, नलाई वा नुवा। यो गलाई वा के भयो, ग्वा, गलाई वे ग्वे, गलाई वे ग्वे भयो, गलाई व ग्व, गलाई वे ग्वे। यो के भयो, गलाई उइ गुइ, यो गलाई उइ, यो चाहिँ गु इ हुन्छ के होला है, गु इ भन्नु त, गु इ। सेम त्यही तरिकाले अब नलाई वा नुवा, फेरि नलेख्नुहोस्, ओलाई तल वे नुवे, फेरि न लेख्नुहोस्। यो ओलाई कहाँ राख्ने? तल, र इलाई साइडमा, नलाई वे ए। सेम त्यही तरिकाले माथि जस्तै त हो नि, नलाई व न। फेरि नलेख्नुहोस्, यो उलाई तल र एलाई कहाँ राख्नु पर्यो हामीले? साइडमा, नलाई वे नुए, नलाई उइ नुई, नलाई उइ नुई। बुझ्नुभयो नि? अब सेम दको गरौँ। के गर्नु पर्यो? सुरुमा द लेख्ने अनि ओलाई तल र आलाई कहाँ राख्ने? यहाँ तल हो भन्नु त, यहाँ तल राख्ने हो त, साइडमा हो नि। दलाई वा द्वा, फेरि दलाई वे द्वे। बोल्दै लेख्नु, द लेख्ने, माथिकोलाई तल ट्याक्क, दलाई व द्व, फेरि द माथि हेर्नुहोस् द्वे, फेरि द माथि हेर्नु है, माथि यो यहाँ हेर्नु, दलाई उइ दुई, फेरि द माथि के छ? उइ दुई। अलिकति हिजोआज चाहिँ गर्मी बढ्या जस्तो भएको छ, त्यही भएर अलिक पसिना आइरहेको छ, माइन्ड नगर्नु होला। ल अब के को पाला आयो? र को। सेम पहिला सुरुमा र लेख्नुहोस्। र लेख्नुभयो। ल र लेख्नु भयो भने चाहिँ त्यसपछि अब माथिबाट हेर्नु, ओ ल आ। पहिला सुरुमा के लेख्नु पर्यो? ओ ल, अनि त्यसपछि पछाडि के जोड्नु पर्यो? आ। रलाई वा रुवा। फेरि र लेख्नुहोस्। मैले जस्तो गरिरहेको छु त्यस्तै गरेर है त। रलाई वे रुवे, फेरि र, माथि हेर्नु है, रलाई वे रुवे, फेरि र माथि के छ? व, त्यसलाई ल्याएर तल राख्नु, रलाई वे रुवे। अलिकति गर्मी छ है यता चाहिँ। फेरि र लेख्नुहोस्। लेख्नु भने रलाई वे रुवे, फेरि र माथि के छ? उइ, यो यसलाई ल्याएर थपक्क तल, उलाई तल, इलाई साइडबाट। हेर्नु त कति सजिलो छ। फेरि र यो उलाई तल र इलाई साइडमा, रलाई उइ रुई हुन आउँछ है त। अब के को पाला आयो? मको। यो मको, बको, सको। ल तपाईँहरू पहिला गर्नुहोस्, त्यसपछि पज गरेर अनि हेर्नु होला है त। म लेख्ने, फेरि वा मुवा, सेम म लेखेर वे मोए, म लेखेर फेरि वे मोए, फेरि म लेखेर व मो, म लेखेर वे, यसलाई ल्याएर तल राखिरहेको छौँ है हामीले। फेरि म लेख्नुहोस्, माथिकोलाई तल राखेर मलाई उइ मुई, फेरि म लेख्नुहोस्, माथि के छ? उ अनि इ मुई, मलाई उइ मुई हुन आउँछ है। बको पनि त्यस्तै हो, सेम गर्नुहोस्। बलाई सरी स भएछ है, बलाई वा बुवा, फेरि बलाई वे बोए, फेरि ब माथि के छ? वे बोए, फेरि ब माथि के छ? व, बलाई व ब, फेरि ब लेख्नुहोस्, त्यसपछि माथि के छ? वे, बलाई वे बोए हुन्छ। फेरि ब लेख्नुहोस्, माथि के छ? उइ, बलाई उइ बुइ। फेरि ब लेख्नुहोस्, माथि के छ? उ र इ छ है। सुरुमा उ लेख्नु पर्यो, अनि यो पछाडि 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 आएको छ नि यो भवेल, त्यसलाई चाहिँ हामीले सुरुमा लेखेपछि अनि पछाडि जोडिदिनु हो कि। ल स पनि त्यस्तै हो। ल लेख्नुहोस्, स लेख्नुहोस्, सलाई वा स्वा, स लेखेर फेरि ओलाई तल छिराउने, यसलाई कहाँ राख्ने भन्नुहोस् त? हो पछाडि। सलाई वे स्वे, सलाई वे स्वे, सलाई व स्व, सलाई वे स्वे, फेरि स लेख्नुहोस्, सलाई उइ सुई, सलाई उइ सुई। अब ङको पनि गर्न सक्नुहुन्छ नि होइन, गर्नु ल। के अरे हामीले अहिलेसम्म के गर्यौँ? यो एदेखि एसम्मलाई कन्सोनेन्टको ए पछाडि, यो ग भनेको कन्सोनेन्ट होइन त, त्यसको पछाडि यो राख्दै होइन त, हो कि होइन? फेरि यो सेम पछाडि पछाडि राख्दै त हो नि। एदेखि एसम्म कन्सोनेन्टको पछाडि, यो वादेखिबाट उईसम्म चाहिँ ए सुरुमा चाहिँ कन्सोनेन्ट अनि एउटा सुरुकोलाई चाहिँ तल राखेर अर्कोलाई साइडमा होइन त। जस्तै यो ग लेखेर के भयो? ओलाई तल, आलाई पछाडि, ओलाई तल, एलाई पछाडि, सेम त्यही गरे होइन त। हो यसरी नै सबै त्यसै गरी गरिन्छ है। भनेपछि ङको गर्छु म लास्ट एउटा, ङको र चको, त्यसपछि अरू हजुरहरूले गरेर कमेन्ट गर्नुपर्छ है त। सुरुमा के लेख्नु? ङ। सुरुमा के भने यो वादेखि उइसँग गर्न चाहिँ ओलाई तल राख्नुहोस्, राख्नुभयो। त्यसपछि यो आलाई पछाडि। ङलाई वा ङवा, बोल्नु है, बोल्नु त ङवा। ङलाई वे ङवे, ङलाई वे ङवे, ङलाई व ङ, ङलाई वे ङवे, ङलाई उइ ङुइ, ङलाई उइ ङुइ भयो। त्यसपछि अब हामीले यसै गरी ज, छ, ख, थ, फ, ह यो सबै गर्नु होला। म अन्तिमको यो चको गरिदिन्छु के। अब चको पनि यो एदेखि एसम्म त हामीले के गर्यौँ, पछाडि राखिदिएको त हो नि भने अब यो वादेखि उइसम्म चाहिँ कसरी गर्ने भन्ने कुरालाई हेरौँ है त। सुरुमा च लेख्नुहोस्, लेख्नुभयो भने अब यो त के हो त, एउटा मात्र छ, पछाडि छ भनेपछि ओ एउटा मात्र छ भने बिचमा राख्ने, राख्नुभयो। र यो आलाई कहाँ राख्नु पर्यो, पछाडि। चलाई वा आदि च अनि वा हुन्छ कि के भयो, च्वा। के भयो, हो च्वा। फेरि च लेख्नुहोस्। त्यसपछि फेरि के छ, वे, ओलाई कहाँ राख्ने, तल। र यसलाई कतापट्टि राखिदिने त, पछाडिपट्टि। चलाई वे च्वे, इ गलाई वे गोए भने जस्तै चलाई वे के हुन्छ त, च्वे। फेरि च लेख्नुहोस्। अब माथि के छ, यो वाला वे छ भनेपछि च्वे। फेरि च लेख्नुहोस्, लेख्नुभयो। अब चलाई व के हुन्छ, च्व। फेरि च लेख्नुहोस्, चलाई वे च्वे। हामीले यो माथिको लेखिरहेको छौँ है। फेरि च लेख्नुहोस्। त्यहाँ देखिएन होला, म यस्तो तानेर देखाउँछु है त तपाईँहरूलाई। चलाई उइ चुई। फेरि च लेख्नुहोस्। अब माथि के छ, अन्तिममा हेर्नु त ल, अघि यहाँ जोडेको चाहिँ यो चाहिँ यसलाई ल्याएर राखे हो तल भने अब यसमा चाहिँ यो ल्याएर उ र के छ यहाँ त, इ छ नि त, चलाई उइ चाहिँ। यसै गरी गर्नुभयो होला। मैले यो बिचको चाहिँ हजुरहरूको लागि लेख्नको लागि होमवर्क दिएँ। हजुरहरूले कमेन्ट गर्नुभयो भने म यो बिचको नि गरेर ल्याइदिनेछु। अहिलेको लागि चाहिँ हामीले गदेखि ङसम्म र चको मिक्स कन्सोनेन्टमा पनि कसरी जोड्ने भन्ने कुरा सिक्यौँ। यसलाई चाहिँ अहिले ताराहाँसे गर्छौँ अनि मात्र अनि हामीले अर्को भिडियोमा चाहिँ तपाईँहरूले लेखेर कमेन्ट गरिसकेपछि चाहिँ मैले बुझ्नु भएन भने अर्को भिडियोमा पुरा यो ज, छ, ख, थ, फ, ह को सहित पुरै फेरि भिडियो बनाएर ल्याउने छु। अब चाहिँ हामीले यसलाई अस्ति गरेको थियौँ नि ताराहाँसे हो, सेम त्यही तरिकाले गर्ने है त। सुरुमा यो के हो, गलाई ए के हुन्छ, गे। फेरि गलाई ए गे, गलाई ए गे, गलाई ए गे। यो चारवटै के भयो भन्नु त, गे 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 गे, फेरि गे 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 गे। कस्तो मजाले भन्नुभयो है। अब यहाँबाट जाउँ, यहाँबाट भन्दा नि यसलाई पनि के भन्छ अब, ने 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 ने। अब गलाई ए गे भने जस्तै नलाई ए के भयो, ने भयो। फेरि ने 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 ने। अब they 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 they, रे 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 रे, मे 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 मे, बे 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 बे, से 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 से। अब यसलाई चाहिँ ए ए ए भन्नुभयो नि हुन्छ, तर अहिले ए ए भन्दा नि यो वाला के ङे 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 भनेर उच्चारण गर्नु होला है त। अब यस्तै गरी के हुन्छ, जे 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 जे, छे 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 छे, खे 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 खे। यो तलको नि तपाईँहरूले आफैले बनाउन सक्नुहुन्छ है त। ल अब यो के हो, गे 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 भयो भने चाहिँ अब यो यतिलाई उच्चारण गर्नु पर्यो है। म सँगसँगै गर्नु। सुरुमा हामीले ए ए ए चारवटा, त्यसपछि फेरि वा वे वे यो तिनवटा हो कि होइन, सेम त्यही तरिकाले। अब ग्वा के उच्चारण गर्नु पर्यो यसलाई, ग्वा, मुख खोल्नुपर्छ है, ग्वा, ग्वे ग्वे भन्नुहोस् त, ग्वा ग्वे ग्वे, फेरि ग्वा ग्वे ग्वे। अब यो चारवटालाई कसरी गरेको थियौँ, ग्वा ग्वे गुई गुई हो कि होइन, भन्नुहोस् त, ग्वा ग्वे गुई गुई। यहाँबाट छा ग्व, यो ग, ग र व, ग, ग होइन है, ग होइन, ग्व हुन्छ। गलाई चाहिँ भित्र तान्नुपर्छ कि, ग्व भन्नुहोस् त, ग्व हो, छा ग्व, ग्व ग्वे गुई गुई, ग्व ग्वे गुई गुई। सुरु फेरि एकचोटि पुरै भनौँ, गे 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 गे, मसँगै भन्नु है, ग्वा ग्वे ग्वे, ग्व ग्वे गुई गुई। सेम तरिकाले तल्लो ने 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 ने, न्वा न्वे न्वे, न्वा न्वे न्वे, न्व न्वे नुई नुई। फेरि उच्चारण गर्नुहोस्, न्व न्वे नुई नुई। यता चाहिँ लास्टै गर्मी छ है, यो दिउँसो भिडियो बनाइरहेको छु, अलिक गर्मी छ। तपाईँहरू त्यही अनुसार भन्दै जानुहोस् है त। अब पालो के को आयो? They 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 they. They they भन्नुभयो, दिनुहोस् दिनुहोस् नभनेर दे पुरै डाइरेक्ट अलिकति ठाडो भाषामा बोलिदिनु न। They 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 they. द्वा, यो आदि द र वा हुन्छ है, आदि द हुन्छ, त्यसपछि वा हुन्छ कि द्वा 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 द्वे द्वे द्वा द्वे द्वे द्व द्वे दुई दुई। के हो? द्व द्वे दुई दुई। अर्को रे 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 रे, मसँगै भन्नु है, भनिरहनु। रे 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 रे, रुवा रुए रुए, रुवा रुए रुए, रुव रुए रुई रुई। रुव रुए रुई रुई। यसलाई चाहिँ रु अनि इ गर्नुपर्छ के, रु इ रुई भन्नुहोस् त, रुई हो। ल मे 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 मुवा, के हो? मुवा मोए मोए। मुवा मोए मोए, मोए मोए चाहिँ हुन पाइएन नि फेरि। मुवा मोए मोए, मो अलिक मुखलाई जिब्रोले तान्नुपर्छ है भित्र। मो भन्नुहोस् त। हो ठिक छ ल। म मोए मुई मुई, म मोए मुई मुई। त्यस्तै गरी बे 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 बे, बुवा बोए बोए, बुवा बोए बुई बुई, बुवा बोए बुई बुई। उच्चारण गरिरहनु भएको छ नि होइन? ल अब के को पाला आयो? से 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 से, मसँग गर्नु है। स्वा स्वे स्वे भन्नुहोस् त। गुड। स्व स्वे सुई सुई। ल अब यसलाई चाहिँ ए ए भन्नुभयो भने हुन्छ, तर ए ए नभन्नुहोस् है, ङे भन्नु पर्यो। ल यो चारवटा के हो? ङे हो। ङे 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 ङे, ङवा ङोए ङोए। भन्नुहोस् त, ङवा ङोए ङोए, यो तिनवटा भन्ने त हो नि। ङवा ङोए ङोए, ङ ङोए ङुई ङुई भन्नुहोस्, ङ ङोए ङुई ङुई। गुड। अब यस्तै गरी हामीले जेको बनाउन सकिँदैन त। सुरुमा के हो? जलाई ए जे, माथिको सेम त्यही तरिका होइन त। फेरि जलाई ए जे, जलाई ए जे, फेरि जलाई ए जे, यही तरिकाले जे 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 जे। अब ङवा ङोए ङोएको ठाउँमा ज्वा ज्वे ज्वे, ज्व ज्वे जुई जुई। यसरी यो मैले तपाईँहरूलाई होमवर्क दिएको छु है। ज छ ख थ फ ह क त प स स सम्म तपाईँहरूलाई होमवर्क दिएको छु। र अब चको चाहिँ फेरि मैले गरिदिइसकेको छु है। अब एकचोटि चको उच्चारण गरौँ। चे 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 चे, भन्नुहोस् त। च्वा च्वे च्वे, च्व च्वे चुई, च्व च्व च्वे चुई चुई। क्लियर? ल आजको भिडियो यति नै भयो। अनि कस्तो लागिरहेछ, पढाएको बुझिरहनु भएको छ छैन? यदि बुझिरहनु भएको छ भने नि कमेन्ट गर्नु होला, र बुझेको छैन भने नि सर तपाईँले यो सुधार्नुपर्छ भनेर हजुरहरूले प्रतिक्रिया दिनुहोस् होला, दिनु होला। र हजुरहरूले प्रतिक्रिया दिनुभयो भने चाहिँ मलाई नै अझै भिडियो बनाउन मोटिभेसन हुन्छ, अझै नयाँ नयाँ कुराहरू ल्याउनको लागि चाहिँ